नजान्ने डुबुल्की मार्छ, जान्नेले नाउ बनाउँछ। नजान्ने डुबुल्की मार्छ, जान्नेले नाउ बनाउँछ। आँसुले आँखा भित्रै तलाउ बनाउँछ। घाइते बनाउन हतियार नै चलाउनु पर्दैन महोदय, घाइते बनाउन हतियार नै चलाउनु पर्दैन महोदय। मुखले बोलेको वचनले पनि घाउ बनाउँछ, मुखले बोलेको वचनले पनि घाउ बनाउँछ। नमस्कार, म श्रीराम। आज दुर्गम जिल्लाको एउटा गाउँको नवदम्पतिको कथा आजको बसाइमा। 18-20 वर्षको उमेरको आकर्षण बढ्यो, शारीरिक सम्बन्ध भयो र बच्चा पनि रहन गयो। जात मिल्दैन थियो, गाउँलेहरूले थाहा पाए, कचहरी बसे र युवतीलाई युवकको जिम्मा लगाइदिए। बिछोटै माया प्रेम भएर आकर्षण बढेर सम्बन्ध बसेको थिएन। अब त्यो सानो गल्तीले त्यो सम्बन्धलाई स्वीकार गर्नुको विकल्प थिएन। युवक बरालिन थाल्यो, ऊ जाँड रक्सी खान थाल्यो। जागिर छैन, पेसा छैन, शिक्षा छैन। दिनभरि जाँड रक्सी पिउँथ्यो, घरमा आएर साँझ श्रीमतीलाई पिट्थ्यो। 6-7 महिनाको गर्भ बनिसकेको थियो युवतीको पेटमा। एक दिन त राति जाँड रक्सी खाएर आएर श्रीमतीलाई लात्तै लात्ताले पिट्यो। भोलिपल्ट बिहान अनुहारभरि नील डाम छन्। ती युवती सधैँ जसो पँधेरामा गइन्। पँधेरामा पँधेरीहरूले देखे उसको अनुहारभरि नीलडाम छन्, शरीरभरि नीलडाम छन्। उनीहरूले सुझाए, तिमी छिटोभन्दा छिटो स्वास्थ्य चौकीमा जानु। उनी घरमा आइन्, पानीको भारी बिसाइन् र 6-7 घन्टाको बाटो पैदल हिँडेर उनी स्वास्थ्य चौकी पुगिन्। अनुहारभरिको डाम उनीले एउटा सेतो स्कार्फले छोपेकी थिइन्, तर त्यो डाक्टरको कोठामा पङ्खा चलेको थियो। पङ्खाको हावाले उनको त्यो अनुहारको स्कार्फ उडायो। डाक्टरले थाहा पाए, देखे त्यो अनुहारभरि घाउ निलडामहरू छन्। उनले सोधे, के भयो, कसले पिट्यो? ती युवतीले भनिन्, मेरो बुढाले पिट्यो डाक्टर साहब, लात्तै लात्ताले पिट्यो। म मेरो अनुहारको, मेरो शरीरको निलडामहरूको उपचार गर्न आएकी होइन, म मेरो पेटमा भएको बच्चाको अवस्था जचाउन आएकी हुँ। सुस्त तर जोड लगाएर धमिलो अनुहारको भाव लिएर उनले केही शब्दहरू निकालिन्। डाक्टरलाई नमज्जा लाग्यो, उसको दिमागमा करेन्ट लागेको झड्का महसुस भयो। डाक्टरले उनलाई अल्ट्रासाउन्ड गर्ने कोठामा पठाए अनि एउटा लगबुकबाट पाना निकालेर त्यो पानामा केही शब्दहरू लेखे र त्यसलाई पटाएर राखे। केही बेरपछि अल्ट्रासाउन्ड गरिसके पछाडि त्यसको रिपोर्ट पनि आयो। रिपोर्टमा बच्चाको स्वास्थ्य एकदम ठिकठाक छ भन्ने थाहा पाइसकेपछि ती युवतीको अनुहार हेरिरहँ जस्तो थियो, अचम्मको सुखभावले पोतिएको। यदि त्यो मेकअपलाई सबै नारीहरूलाई बाँड्न मिल्थ्यो भने यो दुनियाँमा क्रिम पाउडर बनाउने कम्पनीहरू बन्द हुँदा हुन्। डाक्टरले भने अर्को 15 दिनमा फेरि आउनु, यो चिठी लगेर आफ्नो श्रीमानलाई दिनु भनेर उनलाई बुझाए। उनले त्यो चिठीको पत्रालाई आफ्नो पटुकाको बीचमा घुसारिन् र नमस्कार गरेर त्यहाँबाट निस्किन्। अर्को 15 दिन पछाडि उनी फेरि आइन्। दुःख, पीडा, उदासी र बेचैनीको भाव बोकेर होइन, यति बेला उनी सन्तुष्टि र प्रसन्नताको झोला बोकेर आएकी थिइन्। साथमा उनको श्रीमान पनि थियो। डाक्टरका अगाडि परेर उनले भनिन्, डाक्टर साहब, मेरो बुढा त सप्रिय, ऊ जाँड रक्सी पनि खान्न, मलाई पनि पिट्दैन। तपाईँले दिएको त्यो पत्र पढिसके पछाडि ऊ बेग्लै भइगयो। ऊ सबै काम घरको अहिले आफै गर्छ, मलाई काम गर्न पनि दिँदैन, खाना आफै पकाउँछ, मलाई त लज्जाबोध हुने गर्छ। डाक्टर साहब, तपाईँले के लेख्नु भएको थियो त्यो पत्रमा? उसले त मलाई भनेको छैन कि तपाईँ मलाई भन्न सक्नुहुन्छ? तब डाक्टरले मुस्कुराउँदै भने, त्यो पत्र मैले मेरो नामबाट लेखेको पत्र थिएन, त्यो पत्र हस्पिटलको नामबाट लेखेको पत्र पनि थिएन, तिम्रो नामबाट लेखेको पत्र पनि थिएन, त्यो पत्र पेटमा भएको बच्चाको नामबाट लेखिएको पत्र थियो। तिम्रो गर्भमा भएको बच्चाले उसको बुबालाई लेखेको पत्र थियो। प्रिय बुबा, सन्चै हुनुहुन्छ? म अहिले आमाको गर्भमा छु, खेल्छु, सुत्छु, रमाउँछु, तर म आतुर पनि छु म मेरो बुबालाई भेट्नका लागि। हजुरको काखमा खेल्न, हात समाएर स्कुल जान अनि बुबाको काँधमा बसेर दुनियाँ देख्न। मलाई थाहा छ मेरो बुबालाई भेट्न म जति आतुर छु त्योभन्दा बढी व्यग्र तपाईँ हुनुहुन्छ। म जति हजुरलाई माया गर्छु त्योभन्दा कैयौँ गुणा बढी हजुरले मलाई माया गर्नुहुन्छ। तर बुबा, जब बेलुका पख हुन्छ, कसैले मेरो टाउकोमा आमाको पेट बाहिरबाट जोडले हान्छ, मेरो घाँटी समातेको जस्तो गरी निचोर्छ, मलाई मार्न मार्न खोजे जस्तो लाग्छ बुबा। मेरो आमाको शरीर, मेरो आमाको पेट म बस्ने र हुर्कने घर हो। त्यो हिर्काइले आमा र मलाई चोट पुग्छ र दुख्छ बुबा। सायद हजुर घरमा नभएको बेला पारेर कसैले हिर्काएको हुनुपर्छ। अवश्य पनि हजुर आमासँगै भइदिएको भए मैले यस्तो चोट खप्नु पर्ने थिएन। बिन्ती छ बुबा, मेरी आमाको पेटमा कसैले हान्न नदिनुहोस्। म बस्ने घर र मेरो आमालाई कसैले निचोर्न नसकोस्। मेरो घर भत्किन नदिन मेरो आमाको ख्याल गरिदिनुहोस् न ल, नत्र त म आमाको गर्भभित्रै मर्छु अनि हाम्रो भेटै हुँदैन बुबा। उही तपाईँको सन्तान। खै नवदुलैले कति बुझी मुस्का मुस्कुराई, तर बुबा भने विक्षिप्त थियो, निशब्द थियो। यसका केही नैतिक उपदेशहरू छन्, जस्तै आलो काँचो कच्चा उमेरमा त्यस्ता कैयौँ गल्तीहरू हुने गर्छन् जसलाई स्वीकार गर्न र महसुस गर्न सकिएन भने यसले जिन्दगी सक्छ। दोस्रो, शारीरिक आकर्षण प्रेम होइन, त्यो सुगन्ध हो। यो सुगन्ध कसै कसैमा केही लामो समय रहन्छ, तर कसैमा छिट्टै सकिएर जान्छ, तर सकिन्छ। तेस्रो, शब्दमा त्यो ताकत हुन्छ, त्यो हिम्मत हुन्छ जसले लडेको मान्छे फेरि उठ्छ, हार खाइसकेको मान्छेलाई फेरि होइन भनेर रिभाइभ गराउँछ। शब्दमा त्यो ताकत हुन्छ, त्यो औषधि हुन्छ जसले कसैलाई जीवन पनि दिन्छ, कसैको जीवन पनि लिन्छ। महिलाको शरीर केवल फुल होइन, फल मात्र पनि होइन, फुल र फल फलाउने त्यो वृक्ष मात्र पनि होइन, महिलाको शरीर माटो हो। सम्पूर्ण मानव सभ्यतालाई पैदा गर्ने त्यो मलिलो माटो, माटोको सुरक्षा गर्नु पुरुषको दायित्व पनि हो। जब पुरुष आफ्नो जिम्मेवारी उठाउनमा कटिबद्ध हुन्छ, त्यो माटो कहिले बन्जर रहनु पर्दैन। र अन्त्यमा अर्को एउटा सानो जानकारी, जब सानो बच्चाले बिहान बिहान आमाको दुध चुस्न पाउँछ, त्यो दुधले कोर्टिसोल उत्पन्न गर्छ र त्यो बच्चामा फ्रेसनेस पैदा हुने गर्छ दिनभरिका लागि। जसरी एउटा ठुलो पुरुषले ठन्डीको समयमा बिहान कफी पिउँदा उसले आफूलाई फ्रेसनेस महसुस गर्छ, त्यसरी नै फेरि साँझ तिनै आमाको दुधबाट त्यो बच्चामा त्यस्तो खालको तत्त्व उत्पन्न गर्छ जसले स्लिपिङ ट्याब्लेटको काम गर्छ। भनेको बिहान एउटा तत्त्व, बेलुका अर्को तत्त्व उत्पन्न गर्छ। र यो मेरो भनाइ होइन, यो भनाइ हो डाक्टर नवराज केसीको। आजको यो कहानी डाक्टर नवराज केसीको कुनै एउटा पुस्तक पढेको थिएँ, त्यसैलाई मैले साझा गर्ने अवसर पाएँ। यहाँहरूलाई पनि धन्यवाद र डाक्टर नवराज केसीलाई पनि धन्यवाद।